यस गान्धी ग्रुप पावर लिमिटेडको नौौं वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण शेयरधनी महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। म सर्वप्रथम यस कम्पनीका सञ्चालकज्यूहरूलाई बोर्डमा यहाँ ड्यासमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु र म नाम वाचन गर्न गइरहेको छु। कम्पनीका अध्यक्ष श्री रबिन सुवेदीज्यू, सञ्चालक श्री रन्जु अधिकारीज्यू, त्यसै गरी सञ्चालक श्री रिली गुरुङज्यू, सञ्चालक श्री सत्यनारायण प्रजापतिज्यू, सञ्चालक श्री सुधांशु तुलस्यानज्यू, सञ्चालक श्री विकास गिरीज्यू, सञ्चालक श्री लक्ष्मी शोभा गोसाईज्यू र यस कम्पनीका सल्लाहकारज्यूहरू डाक्टर भोगेन्द्र कुमार गुरागाईज्यू र श्री शैलेन्द्र गुरागाईज्यू, साथै श्री दिनेश गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र कम्पनीका प्रमुख कार्यकारी अधिकृत श्री सुदीप बास्कोटाज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कम्पनीका लेखा परीक्षकज्यू आउँदै भन्नुभएको छ, आउनुहुन्छ होला। उहाँले आएपछि ड्यासमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र सर्वप्रथम म यस साधारण सभा सुचारू गर्नको लागि हाम्रो गणपूरक सङ्ख्या प्रोक्सी करिब करिब 50 लाखको हाराहारीमा छ र त्यसै गरी लगभग 35, 36, 37 लाख जति चाहिँ सञ्चालकहरूको सेयर सञ्चालकले होल्ड गर्नुभएको छ। तसर्थ सभाको चाहिँ कम्पनी ऐन 2063 को दफा 73 बमोजिम गणपूरक सङ्ख्या पुगेकोले म अध्यक्षज्यूको अनुमतिले आजको यस गान्धीपुर पावर लिमिटेडको नौौं वार्षिक साधारण सभा सुचारू गर्न अनुमति माग्दछु। कम्पनीका अध्यक्षज्यूको अनुमतिले म आजको वार्षिक साधारण सभा सुचारू गर्न गइरहेको छु र सर्वप्रथम त्यसका लागि सञ्चालकज्यूहरूलाई ब्याज वितरण तथा खाता लगाइदिनको लागि म कम्पनीका श्री मन्जिल खन्दुङज्यूलाई अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। आदरणीय शेयरधनी महानुभावहरू, यस गान्धी ग्रुप पावर लिमिटेडको नवौँ वार्षिक साधारण सभामा पाल्नुभएका आदरणीय शेयरधनी महानुभावहरूलाई सञ्चालक समिति एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस वर्ष कम्पनीले कम्पनीका सम्पूर्ण लगानीकर्ताहरूलाई 150% हकप्रद सेयर जारी गरेको र स्वसूचीकृत समेत भइसकेको छ। यस आर्थिक वर्षमा कम्पनीले हकप्रद सेयर जारी गरे तापनि हाल कायम चुक्ता पुँजीको 5% लाभांश, 4.7% बोनस सेयर तथा 0.25% नगद लाभांश बोनस सेयरमा लाग्ने कर प्रायोजनका लागि वितरण गर्ने प्रस्ताव गरेको जानकारी गराउँदछु। अर्को वर्ष यसभन्दा बढी लाभांश वितरण गर्न सकिने तर्फ कम्पनीले कार्य गर्ने समेत विश्वास दिलाउन चाहन्छु। कम्पनीको लेखा परीक्षकको प्रतिवेदन सहितको 2079 असाढ मसान्तको वार्षिक नाफा नोक्सान हिसाब किताब, नगद प्रवाहको विवरण लगायत अन्य वित्तीय विवरणहरूमा साथै सञ्चालक समितिले तयार पारेको वार्षिक प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा अत्यन्त खुसी लागेको छ।
प्रतिवेदन उप यहाँहरूबाट रचनात्मक सुझाव तथा टिप्पणीहरू प्राप्त भएमा यस कम्पनीलाई मार्गप्रदर्शकको रूपमा काम गर्नेछ भन्ने विश्वास लिएको छु। आजभन्दा करिब 17 वर्ष पहिले न्यादी ग्रुप प्रालीको नाममा संस्थापना गरिएको यो कम्पनी नेपालमा जलविद्युतको सम्भावनालाई मध्यनजर गरी लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 7 साबिकको भुलभुले गाविस वडा नम्बर 9 स्थित सिउरी खोलाबाट 5 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गर्न र सोबाट विद्युत उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्ने उद्देश्यले विद्युत प्राधिकरणको मिति 2064 साउन 17 र 2065 माघ 6 मा विद्युत खरिद बिक्री सम्झौता सम्पन्न गरी कम्पनीले 2064 सालमा आयोजना निर्माण कार्य सुरु गरी 2069 अश्विन 30 गतेबाट विद्युत उत्पादन गरी व्यापारक प्रसारण लाइनमा विद्युत प्रवाह गरी बिक्री गरिरहेको बेहोरा सेयरधनी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। कम्पनीले निर्माण गरेको यस आयोजनाबाट उत्पादित विद्युत लमजुङ जिल्ला तथा आसपासका छिमेकी जिल्लाहरूमा राष्ट्रिय प्रसारण लाइन मार्फत वितरण भइरहेको छ। देशमा अझ पूर्ण रूपमा ऊर्जा सङ्कटको परिस्थिति अन्त्य नभइसकेको विद्यमान अवस्थामा यस कम्पनीबाट उत्पादित विद्युतले लोड सेडिङ अन्त्यका लागि सकारात्मक सहयोग पुगेकै छ। यस कम्पनीले नेपाल सरकारले ऊर्जा क्षेत्रको विकासका लागि विभिन्न समयमा बनाएको ऐन, नियम, नीति निर्देशिका तथा विभिन्न मापदण्डहरूलाई आत्मसात गर्दै कार्य गरिरहेको छ। कतिपय अप्ठ्यारा कुराहरूको सामना गर्दै नेपाल सरकारबाट जारी हुने नीति नियमहरूबाट सकारात्मक उपलब्धिहरू प्राप्त गर्ने हाम्रो प्रयास जारी रहेको छ। यस कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत आयोजना निर्माण भएको जिल्ला लगायत कतिपय स्थानीय निकायहरूमा स्थानीय सरकारसँग सहकार्य गर्दै बाटोघाटो निर्माण गर्ने कार्यमा सहयोग गरेको छ। आयोजना प्रभावित क्षेत्रका जनताहरूसँग हातमा हात मिलाएर विद्यालय निर्माणमा सहयोग गर्ने, गरिब तथा असहाय तथा जेहेन्दार विद्यार्थीहरूको छात्रवृत्ति दिने, पुस्तकालयलाई सहयोग गर्ने, बाटो, कुलेसो र खानेपानी निर्माण गर्ने आर्थिक भौतिक रूपमा सहयोग गरिरहेको छ र त्यस्ता कार्यहरूलाई निरन्तरता दिँदै आएको बेहोरा समेत सभामा जानकारी गराउन चाहन्छु। यस कम्पनीको सफलतापूर्वक सञ्चालनका लागि सहयोग पुर्याउनुहुने विद्युत नियमन आयोग, नेपाल विद्युत प्राधिकरण, नेपाल धितोपत्र board, Nepal stock exchange limited, CDS and clearing limited, company registrar कार्यालय, ब्याङ्क तथा वित्तीय संस्थाहरू, बिमा कम्पनीहरू, बाह्य लेखा परीक्षक, आन्तरिक लेखा परीक्षक, सेयरधनी महानुभावहरू लगायत सम्पूर्ण शुभेच्छुक वर्गलाई कम्पनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत आभार तथा हार्दिक धन्यवाद दिन चाहन्छु। कम्पनीले सधैँ उन्नति र प्रगतिका लागि कडा परिश्रम र मेहनत गर्ने कम्पनीका सल्लाहकारहरू, सञ्चालक समिति लगायत सम्पूर्ण कर्मचारीहरूलाई समेत विशेष धन्यवाद दिन चाहन्छौँ। साथै आगामी दिनमा समेत सम्पूर्ण कर्मचारीहरूबाट कम्पनीलाई अझै सुदृढ र सक्षम बनाई कम्पनीको स्तरोन्नतिमा सक्दो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अन्त्यमा कम्पनीका सम्पूर्ण आदरणीय सेयरधनी महानुभावहरूलाई व्यस्त समयका बावजुद यस गरिमामय साधारण सभामा सक्रिय रूपमा उपस्थित भई कम्पनीको उन्नति तथा प्रगतिका लागि सक्दो सहयोग पुर्याउनु भएकोमा तथा कम्पनीको कार्यलाई अगाडि बढाउन हौसला प्रदान गर्ने गरी समय समयमा प्रदान गर्नुभएको राय, सुझाव र सल्लाहका लागि सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत पुनः विशेष धन्यवाद दिन चाहन्छु। कम्पनीले प्रस्तुत गरेको यस आर्थिक प्रतिवेदन तथा सञ्चालक समितिको प्रतिवेदनमा छलफल गरी यस सम्मानित सभाबाट पारित गरिदिनुहुनेछ भन्ने विश्वासका साथ आगामी दिनमा सेयरधनी महानुभावहरूबाट निरन्तर अझ धेरै सहयोग प्राप्त हुने विश्वास लिएको छु। धन्यवाद।